35 वर्षदेखि जुन देशलाई यिनीहरू पुराना पार्टीले जुन यो एकदम नराम्रोसँग खानी गरिदिएको थियो हाम्रो देशलाई, जुन बालेनजी 100 दिनमा आएर एकदम राम्रो काम गर्नुभएको छ, 100 दिनको हिसाबले एकदम राम्रो काम गर्नुभएको छ। मलाई विश्वास छ कि आउने टाइममा उहाँ सिङ्गापुर जस्तो यो नेपालले बनाइदिनुहुन्छ। घुसको नाम सुन्ने बित्तिकै मान्छे भन्छ बालेन आइहाल्छ, यति डर भइसकेको छ प्रशासन सेक्टरमा। 100 दिनमा जुन हामी काम हेरे एकदम नायक फिल्मको अनिल कपुर जस्तो उहाँले काम गर्नुभइरहेछ बालेनजी। सरकार जनताको सुख दुःखमा र जनताको महसुस हुने गरी सरकारमा काम भइरहेछ। बालेनजीमाथि विश्वास छ कि उहाँ चाहे उहाँको पार्टीको मान्छे होस् चाहे कुनै पनि मान्छे होस्, भ्रष्टाचारी गर्ने मान्छेलाई उहाँ कहिले पनि छोड्नु हुँदैन। यसमा सरकार र जनतालाई ढुक्क रहनुपर्छ। सरकार एकदम राम्रो काम गरिरहेछ र रविजी बालेनजी एकदम एउटा भाइ जस्तो, एउटा साथी जस्तो मिलेर उहाँ दुवैजना नेपालको लागि कसरी अगाडि बढाउने, कसरी देशलाई प्रगतितर्फ लग्ने, कसरी देशमा अर्थतन्त्र सुदृढ होस्, युवाहरूलाई कसरी रोजगार होस्, त्यो टपिकमा उहाँहरू दुवैजना मिलेर एकदम काम गर्नुभएको छ। भर्खर हेर्नुभयो कि जनताबाट अलिकति कमेन्ट आयो कि स्वास्थ्यमा र शिक्षामा 3-3% कर जुन हाम्रो अर्थमन्त्रीले लगाउनु भएको थियो, पछि जनताहरूलाई मा अलिकति निराशजनक उपलब्धि भयो, जसको कारणले गर्दा तुरन्त बालेनजीले यसलाई अलिकति सबै सिस्टम त्यो हटाउनु भयो। उहाँको एउटै भनाइ छ कि म जुन पनि काम गर्छु त्यो जनताको हितको लागि काम गर्छु, जनता खुस हुन्छ त्यही म काम गर्छु, उहाँको भनाइ छ। यसबाट स्पष्ट भइहाल्यो कि कर नीतिमा पनि उहाँ चेन्ज गर्नुभयो जनताको गुनासो सुनेर। त्यसको मतलब के भयो, हामीले प्रश्न हेरेको छ कि यो जनताको सरकार हो र जनताको लागि नै यो सरकार बनेको छ। म यसमा ढुक्क छु र नेपाली जनता पनि ढुक्क छ। अब केही मान्छेहरूको विरोधले गर्दा आफ्नो मिसन छोड्नु हुँदैन र मलाई थाहा छ कि बालेनजी जे सोच्नुहुन्छ त्यही गर्नुहुन्छ। 35 वर्षदेखि जुन देशलाई यिनीहरू पुराना पार्टीले जुन यो एकदम नराम्रोसँग खानी गरिदिएको थियो हाम्रो देशलाई, जुन बालेनजी 100 दिनमा आएर एकदम राम्रो काम गर्नुभएको छ, 100 दिनको हिसाबले एकदम राम्रो काम गर्नुभएको छ। मलाई विश्वास छ कि आउने टाइममा उहाँ सिङ्गापुर जस्तो यो नेपालले बनाइदिनुहुन्छ। यदि उहाँलाई नेपाली जनताहरूको पुरै सपोर्ट छँदैछ। म यही भन्न चाहन्छु कि सबै राजनीतिक पार्टी पनि उहाँहरूले सहयोग गरोस्, उहाँ एकदम गर्ने मान्छे हुनुहुन्छ, एकदम मलाई विश्वास छ। जब बच्चा रुन्छ त आमा भन्छ सोझा बच्चे नै त गब्बर आ जाएगा, लेकिन सेम अहिले यस्तो भइरहेछ, भ्रष्टाचारीहरूले घुस कसैसँग मागिरहेछ भने, घुस कसैले दिइरहेछ भने तिनीहरू भनिरहेछ होइन म घुस लिँदैन त बालेन सरकार आइहाल्छ। यस्तो अहिले फिलिङ भइरहेछ नेपालमा। 35 वर्षदेखि यिनीहरू जुन साम्राज्य खडा गरेको छ नि पुरानो पार्टीहरूले आफ्नो मान्छे हरेक ठाउँमा राखेछ, अदालत होस् चाहे कानुन प्रक्रियामा, जसले गर्दा अलिक चुनौती आइरहेछ। तैपनि बालेनजी थाक्नु भइरहेको छैन, सबैको फाइल सबैको खोजतलास भइरहेछ, सबैको मतलब जहाँ जहाँ बढी भ्रष्टाचारी भइरहेछ त्यसलाई आफ्नो सिस्टमले व्यवस्था अलिकति चेन्ज गरेर उहाँ नयाँ नयाँ सिस्टम लगाउनु भएछ, जसले अहिले कुनै कार्यालयमा जाँदाखेरि पहिला मान्छेहरू पैसा मागिरहेको थियो काम गर्नको लागि, दिनु तपाईँ यति पैसा म काम गराइदिन्छु, तर आज बालेनजीको डरले गर्दा कसैले पनि पैसा मागिरहेको छैन।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ वीरगञ्जका एकदमै चर्चित शिक्षा क्षेत्रमा लामो समयदेखिबाट नेतृत्व गर्दै आउनुभएको वीरगञ्जका समाजसेवी पनि हुनुहुन्छ र उहाँले वीरगञ्जका हरेक दुःखमा परेका नागरिकहरूलाई पनि उद्धार गर्ने सँगसँगै एकदम कमजोर परिवारहरूलाई चाहिँ उहाँले विवाह गर्दा पनि आर्थिक सहयोगदेखिबाट भौतिक सहयोग पनि गर्दै आउनुभएको समाजसेवी चर्चित हुनुहुन्छ। उहाँ वीरगञ्जको समाजमा भिजेको व्यक्ति हुनुहुन्छ, सगिर अन्सारीज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा पनि उहाँले चाहिँ रवि बालेनको जुन कावर बनाएर समाजमा हिँडिरहनु भएको थियो र त्यो चाहिँ एकदमै चर्चामा पनि आइरहेको थियो। उहाँहरू चाहिँ त्यहाँबाट पनि हरेक नेपालीको मन मनमा बस्न पनि सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग नै आज हामी यसै बिचमा रहेर कुराकानी गर्नेछौँ। उहाँहरूले देश बनाउनको लागि एउटा अभियान नै चाल्नुभयो। देशमा चाहिँ अब परिवर्तन आवश्यकता छ भनेर लाग्नुभयो र त्यो सफल हुन पनि सक्नुभयो उहाँहरू। र आज हामी यही बिचमा रहेर कुराकानी गर्नेछु भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते म्याम। एकदम आरामी।
हजुरहरू चुनावको समयमा एकदमै व्यापक रूपमा चाहिँ प्रचारको लागि लागिरहनु भयो र जुन कावर हजुरहरूले बनाउनु भयो, राम लक्ष्मणको स्वरूप पनि दिनुभयो, हरेक आम जनताको मन मस्तिष्कमा बस्न पनि सफल हुनुभयो। यो चाहिँ हजुरहरूलाई कहाँबाट आयो यसरी बनाउनु पर्छ भनेर, र त्यसले चाहिँ हजुरहरूलाई कस्तो खालको प्रभाव पार्यो?
के थियो म्याम कि चुनावको टाइम थियो अनि देशमा परिवर्तन एकदम चाहिएको थियो, जसमा रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी थियो र बालेनजी पनि त्यही पार्टीबाट लड्नको लागि प्रधानमन्त्रीमा आफ्नो उम्मेदवारी दिनुभयो। त्यो हिसाबले हामी पनि के सोचे कि अब यस्तो देश परिवर्तनमा हाम्रो पनि केही सहयोग रहोस्, केही हामी पनि देशको लागि केही गरौँ, हामी पनि युवा थिए। त यो सोचेर मैले एउटा काँवर बनाएँ, जसमा एक साइडमा रविजीले राखेँ र अर्को साइडमा मैले बालेनजीले राखेँ। र चुनावको 1-2 महिना अगाडिदेखि हामी मधेसमा घुमेँ, विभिन्न ठाउँमा घुमेँ, जसले गर्दा मधेसबाट 32 सिटमध्ये 30वटा सिट मधेसबाट आयो र पुरै नेपाल अधिराज्यभरिमा लगभग 2/3 बहुमतसम्म सिट आयो, जसले गर्दा हामी शपथ ग्रहण पनि काठमाडौँ आएको थियो र काँवर लिएर पनि आएको थियो। र यसले नेपाली जनतामा एकदम मन छुने गरी त्यो एकदम प्रभाव पार्यो र नेपालका आमा बुवा दिदी बहिनीहरूले एकदम असाध्यै माया गर्नुभयो हामीलाई र भोट पनि एकदम घन्टीमा दिनुभयो, जसको कारणले गर्दा बहुमतको सरकार लगभग बन्यो।
हजुरले भनिरहनु भयो सरकार बन्यो, सरकार बनिसकेपछि चाहिँ तपाईँहरूले परिवर्तन चाहनु भएको थियो, त्यो परिवर्तन पनि पाउनु भएको छ कि छैन? के छ सरकारको कामप्रति कसरी हेरिरहनु भएको छ?
एकदम सरकार एकदम राम्रो काम गरिरहेछ र त्यस्तो परिवर्तनको अनुभव पनि भइरहेछ। एकदम हुन्छ कि यस्तो फिल भइरहेछ कि सरकार जनताको सुख दुःखमा र जनताको महसुस हुने गरी सरकारमा काम भइरहेछ र जे जे मतलब जेनजीहरूको माग थियो त्यो बिस्तारै बिस्तारै त्यो सरकार अहिले गर्दै गइरहेछ र देशको जुन अवस्था छ त्यो एकदम अलिकति परिवर्तन भइरहेछ र एकदम काम एकदम राम्रो भइरहेछ, जसले जनता पनि एकदम खुस छ। र 100 दिनमा जुन हामी काम हेरे एकदम नायक फिल्मको अनिल कपुर जस्तो उहाँले काम गर्नु भइरहेछ बालेनजी र रविजी मिलेर।
तर आलोचना पनि भइरहेको छ नि।
अब जहाँ राम्रो काम हुन्छ जहाँ आलोचना पनि हुन्छ र लोकतन्त्र देशमा आलोचना हुनु पर्यो। यसले के हुन्छ कि सरकार सतर्क रहन्छ, न त फेरि सरकार पहिलाको पार्टी जस्तो अहङ्कारी बनिहाल्छ। त्यसैले सरकारलाई खबरदारी गर्ने पनि मान्छे हुनु पर्यो। अहिले राम्रो काम गर्छ भने प्रोत्साहन पनि हुन्छ, नराम्रो काम गरेपछि जनताहरूले आलोचना पनि गर्छ। तर दुवै मिलाउँदाखेरि पर्सेन्टमा जाँदाखेरि एकदम राम्रो पर्सेन्ट आइरहेछ राम्रो कामको। त्यही हो।
अब हजुरहरूले वीरगन्जदेखिबाट काठमाडौँ, काठमाडौँदेखि चितवनसम्म पनि राम लक्ष्मण भनेर रवि बालेनलाई जुन कावर बनाएर लिएर जानुभयो, त्यसमा चाहिँ चुनौतीहरू आए कि आएनन् हजुरलाई? त्यो फर्स्टमा त आफ्नै स्थानीय तहमा हजुरहरूले त्यो लिएर हिँडिरहनु भएको थियो नि, एक्लै पनि लिएर हिँड्नुभयो नि, त्यसको चाहिँ प्रतिक्रिया के पाउनु भएको थियो सुरुवाती दिनमा?
सुरुवाती दिनमा जब मैले काँवर बनाएँ नि त काँवर त बनिसक्यो, तर त्यसलाई कसरी लिएर बजारमा निस्कौँ, कसरी जनताको माझमा जाउँ, अलिकति अड फिल भइरहेको थियो, अलिअलि लाज पनि लागिरहेको थियो। एकदम यथार्थ कुरा म बताइरहेको छु, यसमा कुनै झुटो छैन। म भने अब जब काँवर बनिसकेछ र देशमा परिवर्तन गर्नु नै छ भने अब लाज नमानेर मैले काँवर घन्टाघरदेखि निकालेँ। निकालेपछि जनताहरूले धेरै माया दियो, जनताहरूले बिचबिचमा रोकेर चौक चौरामा रोकेर मसँग कुरा पनि गर्यो र मलाई बधाई पनि दियो, देश परिवर्तनमा तपाईँ एउटा राम्रो भूमिका गर्नु भइरहेछ। र कहीँ कहीँ ठाउँबाट आलोचना पनि आयो। आलोचना
घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया आयो?
घर परिवारबाट एकदम नराम्रो प्रतिक्रिया आयो।
यहाँसम्म कि मेरो वाइफले पनि धेरै रिसाएको थियो, वाइफको भाइहरू पनि गाली गरिरहेको थियो, मेरो आफ्नो दाईहरू पनि बोल्नु भइरहेको थियो, यो के तिमी गरिरहेछौ, यो काँवर लिएर घुमिरहेछौ, यो अलि राम्रो भएन, यो हिसाबको आलोचना आयो। तर मेरो दिलमा हुन्छ नि अटुट विश्वास थियो कि जे देशमा परिवर्तन गर्नु छ र मलाई मेहनत गर्नु छ र देशको क्रान्तिमा अलिकति मेरो पनि भूमिका रहोस्, यो सोचेर मैले कसैको पनि कुरा नसुनेर आफ्नो मनको कुरा सुनेर मैले काँवर यात्रालाई जारी राखेँ।
अब त्यो जारी राखिरहँदाखेरि होइन, अब हजुरले घरबाट पनि साथ सपोर्ट पाउनु भएन, समाजबाट पनि त्यस्तै खालको प्रतिक्रियाहरू आयो। एउटा शिक्षा, एउटा विद्यालयको नेतृत्व गरिरहेको व्यक्ति कसरी राजनीतिमा प्रवेश गर्यो?
शिक्षा जुन पेसामा मान्छे रहन्छ त्यो सबै देशको हालात कुरा बुझिरहन्छ, समाजको पनि कुरा बुझिरहन्छ। अब हामीले यति नै हामी पुरानो पार्टीबाट यति नै हामी वाक्य भइसकेको थियो कि के गर्ने के गर्ने मनसाय थियो। त हामी के सोचे कि अब शिक्षा पेसाको साथ हुँदा हुँदा पनि अब हामी देशलाई पनि सही दिशामा लगाउन लागि हामीले पनि अलिकति एक कदम अगाडि बढाउनुपर्छ। त्यो कारणले गर्दा हामी पनि राजनीति सेक्टरमा म पनि आएँ र विभिन्न चुनौतीको साथ गर्दा गर्दा हामी राजपा पार्टीमा लागेर र राजपा पार्टीले देशलाई परिवर्तन गर्छ, भ्रष्टाचारबाट मुक्त गराउँछ, पुरानो पार्टीबाट जनताहरू वाक्य भइसकेछ। त जब हामी सोचे, जब रविजी बालेनजी जब देश परिवर्तन गर्नको लागि जब यति राम्रो ठुलो मुहिम चलाउनु भएछ, कदम उठाउनु भएछ, त किन नि हामी पनि उहाँको अलिकति सहयात्री बनेर हामी पनि आफ्नो क्षेत्रमा मेहनत गरौँ र देशमा परिवर्तन होस्, त्यो हिसाबले म पनि यसमा इन्भल्भ भएँ। बालेनजीको प्रभावले, रविजीको प्रभावले, उहाँको कुरा सुनेर, उहाँको सिद्धान्त सुनेर मैले पार्टीको जुन हुन्छ नि मेनिफेस्टो सुनेर मैले यो पार्टीमा लागेँ। काम पनि एकदम राम्रो भइरहेछ। पछि गएर जब पार्टीको दुई तिहाई सरकार बन्यो, त्यसपछि जब काँवर भाइरल भयो, त्यसपछि मलाई सबैजनाले तारिफ गर्न थाल्यो, जे एकदम राम्रो काम गर्नुभएछ, यो त्यो यस्तो यस्तो सबैले भन्यो। त सुरुमा गाडी पाएँ, पछि फल पायो।
सुरुमा गाली पाउनुभयो।
यो स्वाभाविक हो समाजको।
अब तपाईँले भन्नुभयो भ्रष्टाचार अन्त्यको लागि म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्धको के कस्तो अभियानहरू चालिरहेको छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध जस्तै जो जो मान्छे ठुला ठुला माछा भन्छ नि, ठुलो ठुलो माछाहरू जुन जुन पैसा खाएर जुन देशमा भ्रष्टाचार सबैको लिस्ट निकालेर कतिजनाले समातेछ, तर न्यायपालिकाले गर्ने गरी काम गरिरहेको छैन। मतलब किनकि 35 वर्षदेखि यिनीहरू जुन साम्राज्य खडा गरेको छ नि पुरानो पार्टीहरूले, आफ्नो मान्छे हरेक ठाउँमा राखेछ, अदालत होस् चाहे कानुन प्रक्रियामा, जसले गर्दा अलिक चुनौती आइरहेछ। तैपनि बालेनजी थाक्नु भइरहेको छैन, सबैको फाइल, सबैको खोज तलास भइरहेछ, सबैको मतलब जहाँ जहाँ बढी भ्रष्टाचारी भइरहेछ त्यसलाई आफ्नो सिस्टमले व्यवस्था अलिकति चेन्ज गरेर उहाँ नयाँ नयाँ सिस्टम लगाउनु भएछ, जसले अहिले कुनै कार्यालयमा जाँदाखेरि पहिला मान्छेहरू पैसा मागिरहेको थियो काम गर्नको लागि, दिनु तपाईँ यति पैसा म काम गराइदिन्छु, तर आज बालेनजीको डरले गर्दा कसैले पनि पैसा मागिरहेको छैन। र जुन कर्मचारीहरूले बिचमा नि आएर खाजाको नाममा बहाना गरेर 2 घन्टा 3 घन्टा गएर आफ्नो पर्सनल क्लिनिक चलाइरहेको थियो, गएर कहीँ हाजिरी बनाएर कहीँ अन्त्य गएर बसिरहेको थियो, त्यो एउटा जुन सिस्टम थियो त्यो सिस्टम अहिले अन्त भइसकेछ। यातायातमा भ्रष्टाचारी थियो, त्यहाँ पनि सिस्टम चेन्ज भइसक्यो। भूमि सुधारमा जहाँ जहाँ बढी भ्रष्टाचारी थियो उहाँ एकदम राम्रो टाइट गर्नुभएछ, राम्रो काम गर्नुभएछ। धमाधम हिजो 2 दिनको पहिला घटना एउटा अधिकृत लेभलको मान्छे पक्राएछ 5 लाख घुससहित। यो सबै बालेनजीको then हो। र सुशासनमा पनि अलिक चेन्जिङ भएछ र भ्रष्टाचारी गर्ने मान्छेहरूको मनमा डर भइसकेको छ। एउटा मैले हिन्दी फिल्ममा एउटा डायलग छ कि जब बच्चा रुन्छ त आमा भन्छ सोजा बच्चे नै तो गब्बर आ जाएगा, लेकिन सेम अहिले यस्तो भइरहेछ, भ्रष्टाचारीहरूले घुस कसैसँग मागिरहेछ भने, घुस कसैले दिइरहेछ भने तिनीहरू भनिरहेछ होइन म घुस लिँदैन त बालेन सरकार आइहाल्छ। यस्तो अहिले फिलिङ भइरहेछ नेपालमा।
एउटा फिल्मी स्टाइलमा काम गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले।
एकदम साफ फिल्मी स्टाइलमा काम भइरहेछ। घुसको नाम सुन्ने बित्तिकै मान्छे भन्छ बालेन आइहाल्छ, यति डर भइसकेको छ प्रशासन सेक्टरमा। म गृहमन्त्री सुदन गुरुजीलाई विशेष गरेर धन्यवाद दिन्छु, किनभने उहाँ कसैले पनि जानकारी नदिएर जति पनि सिमानाहरू छ मधेसको चाहे पहाडको जति पनि सिमाना छ, उहाँ स्वयं आफै गएर जनतासँग प्रत्यक्ष छलफल गर्नुभयो, गुनासो सुन्नुभयो र सबै त्यहाँ मूल्याङ्कन गरेर अनि पछि हामीलाई सोसियल मिडियाबाट थाहा भयो कि सुदन गुरुजी आफै छड्के आएर सबै जहाँ जहाँबाट भन्सार चुहार थियो, जहाँबाट सीमाबाट लागु औषधिको ओसार पसार थियो, भ्रष्टाचारी बढी थियो, त्यो सबै अहिले एकदम सफा टाइट गर्नुभएछ एकदम। यसले जनताहरू पनि एकदम अलिकति राहत महसुस भइरहेछ, किनकि खुला सिमाना भएको कारणले गर्दा अलिकति हामीलाई उताबाट डर पनि कहिलेकाहीँ रातिमा भइरहन्छ, मान्छेहरू पनि डराउँछ कि कुनै घटना नहोस्। त्यो कारणले गर्दा अहिले गृह मन्त्रालयले जुन काम अहिले गरेछ त्यसको लागि तारिफ लागेको छ। म सुदन गुरुलाई आफ्नो दिलबाट धन्यवाद दिन चाहन्छु, एकदम उहाँ राम्रो काम गर्नु भइरहेछ,
नेतृत्व राम्रोसँग गरिरहनु भएको छ सुदन गुरुङले, तर स्टन हो स्टन हो भनिरहेका छन् नि।
एकदम एकदम हरेक नेतृत्व राम्रो गर्नुभएछ। होइन, यो स्टन्टबाजी होइन। पहिले के छ कि उहाँ जो मान्छे दुःख गरेर आउँछ नि, त्यो मान्छे समाजबाट जुन घुइले मेलेर अगाडि बढ्छ नि, त्यो सबै कुरा बुझिरहन्छ। सुदन गुरुङजी एउटा पहिला सोसल वर्कर हुनुहुन्थ्यो र उहाँ समाजबाट उठेको मान्छे हुनुहुन्छ, उहाँ हरेक कुरा बुझ्नु भइरहेछ। उहाँ अलिको दिल अलिक के छ कि इमोसनल टाइपको छ, उहाँ चाँडै मतलब इमोसनल भइहाल्नुहुन्छ र उहाँ चाहनु हुँदैन कि मेरो तर्फबाट कुनै पनि नागरिकलाई, मेरो नेपालमा जति पनि नागरिकलाई, चाहे गरिब चाहे धनी, कसैले पनि केही समस्या न, त्यो कारणले गर्दा उहाँ स्वयं गएर यथार्थ कुरा, आखिरमा फ्याक्टर के हो, सही हो कि गलत न्युज हो, त्यो स्वयं गएर त्यहाँ छानबिन गर्नुहुन्छ र त्यसपछि रिजल्ट उहाँ दिनुहुन्छ। त्यो स्टन्टबाजी होइन। त्यसलाई एउटा भन्नु कि हामीले यस्तो गृहमन्त्री पाएछ जुन जनताको साथ साथ मिलेर चलिरहेछ, हिँडिरहेछ, यस्तो बुझ्नु।
जनता सरह हिँडेर।
कमेन्ट गर्नेवाला मान्छे कमेन्ट गरिरहन्छ, तर गर्ने मान्छे काम गरिरहन्छ। बालेनजी के हुन्छ कि उहाँ कम बोल्नुहुन्छ तर काम एकदम राम्रो गर्नुहुन्छ, जसो कारणले गर्दा उहाँलाई बढी अलिकति क्रिटिसाइज खेप्नुपर्छ। तर मेरो हिसाबले बालेनजी एकदम देशप्रति एकदम वफादार हुनुहुन्छ, देश आमालाई, नेपाल आमालाई धेरै माया गर्नुहुन्छ, यसमा कुनै पनि शक छैन। बालेनको नियतप्रति हामी शक गर्नु हुन्न, न त पाप लाग्छ नेपाली जनतालाई। उहाँ 35 वर्षदेखि जुन देशलाई यिनीहरू पुराना पार्टीले जुन यो एकदम नराम्रोसँग खानी गरिदिएको थियो हाम्रो देशलाई, जुन बालेनजी 100 दिनमा आएर एकदम राम्रो काम गर्नुभएर 100 दिनको हिसाबले एकदम राम्रो काम गर्नुभएछ। मलाई विश्वास छ कि आउने टाइममा उहाँ सिङ्गापुर जस्तो यो नेपालले बनाइदिनुहुन्छ, यदि उहाँलाई नेपाली जनताहरूको पुरै सपोर्ट छँदैछ। म यही भन्न चाहन्छु कि सबै राजनीतिक पार्टी पनि उहाँहरूले सहयोग गरोस्, उहाँ एकदम गर्ने मान्छे हुनुहुन्छ, एकदम मलाई विश्वास छ।
रवि बालेनको सम्बन्धमा टकराव आयो भन्छन् नि।
यो सब म्याम अफवाह कुरा हो। पुरानो पार्टीहरूले रोटी सेक्नको लागि, केही मिडियाहरूले आफ्नो टिआरपी हासिल गर्नको लागि यस्तो यस्तो न्युज मात्र चलाइदिन्छ। म पनि सोसियल मिडिया हेरिरहेको छु, अनावश्यक कुराहरू त्यहाँ लेखेर हालिदिन्छ। बालेनजी एउटा कुरा मलाई बालेनजीमाथि विश्वास छ कि उहाँ चाहे उहाँको पार्टीको मान्छे होस् चाहे कुनै पनि मान्छे होस्, भ्रष्टाचारी गर्ने मान्छेलाई उहाँ कहिले पनि छोड्नु हुँदैन। यसमा सरकार र जनतालाई ढुक्क रहनुपर्छ। सरकार एकदम राम्रो काम गरिरहेछ र रविजी बालेनजी एकदम एउटा भाइ जस्तो, एउटा साथी जस्तो मिलेर उहाँ दुवैजना नेपालको लागि कसरी अगाडि बढाउने, कसरी देशलाई प्रगतितर्फ लग्ने, कसरी देशमा अर्थतन्त्र सुदृढ होस्, युवाहरूलाई कसरी रोजगार होस्, त्यो टपिकमा उहाँहरू दुवैजना मिलेर एकदम काम गर्नुभएको छ। भर्खर हेर्नुभयो कि जनताबाट अलिकति कमेन्ट आयो कि स्वास्थ्यमा र शिक्षामा 3-3% कर जुन हाम्रो अर्थमन्त्रीले लगाउनु भएको थियो, पछि जनताहरूलाई मा अलिकति निराशजनक उपलब्धि भयो, जसको कारणले गर्दा तुरन्त बालेनजीले यसलाई अलिकति सबै सिस्टम त्यो हटाउनु भयो। उहाँको एउटै भनाइ छ कि म जुन पनि काम गर्छु त्यो जनताको हितको लागि काम गर्छु, जनता खुस हुन्छ त्यही म काम गर्छु, उहाँको भनाइ छ। यसबाट स्पष्ट भइहाल्यो कि कर नीतिमा पनि उहाँ चेन्ज गर्नुभयो जनताको गुनासो सुनेर। त्यसको मतलब के भयो, हामीले प्रश्न हेरेको छ कि यो जनताको सरकार हो र जनताको लागि नै यो सरकार बनेको छ। म यसमा ढुक्क छु र नेपाली जनता पनि ढुक्क छ। अब केही मान्छेहरूको विरोधले गर्दा आफ्नो मिसन छोड्नु हुँदैन र मलाई थाहा छ कि बालेनजी जे सोच्नुहुन्छ त्यही गर्नुहुन्छ, त्यो स्वाभाविक हो।
अब प्रधानमन्त्रीज्यूले कस्तो खालको कदम चाल्नुपर्छ देश विकासको लागि?
म प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु भने कि अर्थतन्त्रमा सुदृढ होस् र र जति पनि हाम्रो पुराना कम्पनीहरू बन्द भएको छ त्यसलाई जुन पनि माध्यमबाट त्यो सबै जन फ्याक्ट्रीहरू बन्द भएछ त्यसलाई पूर्ण रूपले चालु गराउनुहोस्। यसले के हुन्छ कि मान्छेले रोजगारी पाउँछ र युवाहरू जुन विदेश गइरहेछ त्यसलाई यहीँ कुनै राम्रो काम चाहे कुनै सिपहरू चाहे केही मतलब रोजगारीहरू उहाँ गरून् कि युवाहरू मतलब बाहिर नगएर आफ्नो देशमा नै काम गरोस्। र जुन हिसाबले उहाँ अहिले नेपाललाई सोचेर अहिले हरेक क्षेत्रमा काम गर्नुभएछ त्यो एकदम राम्रो काम छ। जति पनि पहिलाको जुन भ्रष्टाचारी मान्छेहरू छन्, बिचौलिया मान्छेहरू छन्, पैसा खाने र काम गर्ने मान्छेहरू, यिनीहरूको सबैको रोजीरोटी यानि कि सबैको बन्द भइसकेछ। अब यिनीहरू के भइरहेछ, सबैजना मिलेर यिनीहरू आलोचना गर्छ, तर त्यसले डराउनु हुँदैन। जनताहरू साथ छ र जुन नेताको पछि जनता रहन्छ त्यही नै असल नेता, राजनेता हो, जुन म बालेनलाई यो नेपालको राजनेतासँग म तुलना गर्न चाहन्छु।
राजनेता बनाइदिइसक्नुभयो बालेन शाहलाई।
एकदम जनताले म को बनाउने, जनताले बनाएछ उहाँलाई। यति कम टाइममा उहाँ यति अगाडि बढ्नुभयो उहाँको कामले गर्दा, जनताको मायाले गर्दा, जनता उहाँसँग खुस छ। पुरानो पार्टीहरू र भ्रष्टाचारीहरू नाखुस छन् किनकि तिनीहरूले चलखेल गर्न पाइर मिलिरहेको छैन, त्यो कारणले गर्दा।
हस्, हजुरलाई समय र संवादको लागि धन्यवाद भन्दै हजुरबाट छुटिन चाहन्छु।
ल हजुरलाई नमस्कार। र यो युवा डेली जुन छ, जुन हामीलाई आफ्नो स्टुडियोमा बोलाउनु भयो र दुई चार शब्द राख्नलाई मौका दिनुभयो, त्यसको लागि म एकदम आफ्नो दिलले धन्यवाद दिन चाहिरहेको छु। र यो मिडिया भनेको देशको चौथो अङ्ग हो र चौथो अङ्ग एकदम नभएपछि देश कता कता गइहाल्छ। त्यो कारणले गर्दा मिडियाको पनि एकदम आवश्यकता छ नेपालमा राम्रो न्युज हेराउनका लागि र राम्रो राम्रो काम गर्नको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।